लकडाउन अवधि साधारण मानिसहरूलाई खाद्यान्न सामग्री आदिको अभाव नहोस् भन्ने हेतुले गोर्खा जनमुक्ति मोर्चा विमल समूहले समरिकपानी चियाबगान क्षेत्रमा खाद्यान्न सामग्री वितरण गरेको छ। यस अवधि गोर्खा जनमुक्ति मोर्चा विमल समूहका प्रतिनिधिहरू उपस्थित रहेर क्षेत्रवासीलाई राहत सामग्री प्रदान गरेका थिए।
नेताहरूले पठाइदियो रासिन पानी सबै कुरो पठाइदियो। कमानबाट यत्रो वर्ष भयो, 12-13 वर्ष भयो, नफुटेको कौडी छ हाम्रोमा, केही छैन। केटाकेटी पढाउनु सकेन। अलिकति कमान चलेको भए चाहिँ अब पैसा रुपियाँ पाउनु थियौँ, अहिले पैसा रुपियाँ छैन, केही छैन। धन्य यति सास बाँच्यो हाम्रो छोराछोरी। अहिले कामदाम छैन। यो अहिले आन्दोलन यस्तो भइरहेको छ, हो कि भन्नुहोस् है, यस्तो भइरहेको छ। धन्न यति हामीलाई रासिन दिएको धेरै धेरै धन्यवाद होस् उहाँ।
हुनुहुन्छ तपाईँले जे जति मिलाएर पठाइदिनु भएको छ रासिन पानी यस्तो अवस्थामा पनि। यसोसले गर्दा जनताहरू धेरै नै हाम्रो एमपी साहबप्रति, राजु विष्टज्यूप्रति है, सँगसँगै हाम्रो विमल गुरुङ गोजामोमोको अध्यक्ष महोदयप्रति एकदमै उहाँहरू खुसी हुनुहुन्छ।
हामीसँग हाम्रो लिडरहरू जो हुनुहुन्न, तर उहाँको प्रेजेन्स नभए पनि टाढोबाट हामीलाई सम्झिरहनु भएको छ र यसरी यस्तो टाढो ठाउँमा सम्झिवरिकन यो राहत पठाइदिनु भएको छ उहाँले। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो संसदबाट अझै पनि सेल्फिस त भएको होइन, तर भए स्टिल उहाँबाट हामीले धेरै नै अझ पनि धेरै नै आशा गरेको छौँ कि हाम्रो लागि चाहिँ उहाँले राम्रो गर्नुहुन्छ, योभन्दा पनि ज्यादा राम्रो गर्नुहुन्छ भनेर। राजु सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राख्दै आज दार्जिलिङ सरकारी अस्पताल तथा दार्जिलिङ सहर क्षेत्रमा भएको एटिएमहरू सेनिटाइज गर्ने कार्य गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय समूहका अध्यक्ष विनय तामाङको पहलमा सम्पन्न भएको उक्त सेनिटाइज कार्य अवधि गोर्खा जनमुक्ति मोर्चा विनय समूहका अध्यक्ष विनय तामाङ, स्वास्थ्य अधिकारीहरू तथा स्वास्थ्य कर्मीहरू उपस्थित रहेर एटिएम आदि सेनिटाइज गर्ने कार्य गरेका थिए। यसबारे बोल्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहका अध्यक्ष विनय तामाङले सेनिटाइज गरिनुको मुख्य उद्देश्य कोही पनि भाइरसको चपेटमा नपरोस् तथा पहाड सुरक्षित रहोस् भन्ने हेतुले गरिएको जनाएका छन्। हेर्नुहोस् यसबारे हाम्रा सिडिओ बनी टिभी नेटवर्कका संवाददाता राजेश जोशीले लिएको यो विस्तृत रिपोर्ट।
सेनिटाइज गरिरहेको छ, म्युनिसिपालिटीले पनि गरिरहेको छ बजारहरू, सहर बजारलाई। तथापि हामी सबैको एउटा कर्तव्य बन्छ कि हाम्रोबाट पनि एउटा कुनै सेवा हुनुपर्छ भन्ने। त्यसैको निम्ति आज हाम्रो दार्जिलिङ टाउन कमिटीले यहाँ एउटा केमिकल स्प्रे गर्ने, यो केमिकल तपाईँको ब्लिचिङ केमिकल चाहिँ होइन, यो अलिकति जुन केमिकल हामीले युज गर्दैछौँ यो अलिक पोइजनस पनि छ छन्, तर अब यो पोइजनस भन्नाले हामीले यहाँको किरा उयस गर्नको लागि हो। र आज यो डिस्ट्रिक्ट हस्पिटल चाहिँ पुरै सेनिटाइज गर्ने हाम्रो विचार छ र यहाँ आएको छौँ।
र यो बाहेक तपाईँहरूको अब अरू जग्गा पनि यो केमिकल तपाईँहरूले छर्ने छ कि छैन?
अरू जग्गा अब म्युनिसिपालिटीले गरिरहेको छ, तथापि जस्तो ब्याङ्कको एटिएमलाई कसैले पनि ध्यान दिएको छैन। अब पैसा लिनु जान्छ, पैसा निकाल्छ, यताउता गर्छ, तर त्यो भित्र ब्याङ्कले पनि हामीले देख्दाखेरि त्यति सेनिटाइज गरेको जस्तो लागेको छैन। बहुत अलिक दुःखको कुरो चाहिँ त्यहाँ छ। आफ्नो आफ्नो ब्याङ्कले यदि आफ्नो आफ्नो एटिएम सेन्टरलाई सेनिटाइज गरिदियो भने अति उत्तम हुने थियो, किनभने आवत जावत भइरहन्छ त्यो भित्र, र हामी त्यो ब्याङ्कको पनि हामी गर्दैछौँ।
वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै विभिन्न सङ्घ संस्थाहरू, सरकारी निकाय तथा व्यक्ति विशेषहरूले आफ्नो क्षमता अनुरूप आर्थिक विपन्न परिवारका मानिसहरूलाई राहत सामग्री वितरण गर्ने क्रम जारी नै छ। सोही क्रममा सिलगढी निवासी बबिता छेत्रीले विशेष अवसरको छेक पारेर गैर सरकारी संस्था नमस्ते फाउन्डेसनलाई आर्थिक विपन्न परिवारका मानिसहरूलाई राहत सामग्री प्रदान गर्न पनि नगद राशि 20,000 रुपियाँ प्रदान गरेका छन्। कोरोना भाइरसको बढ्दो प्रकोपलाई ध्यानमा राख्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समिष्टि अनि खरसाङ ब्रान्च कमिटिका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङको एउटा प्रतिनिधि टोलीले सुकिया पोखरी खण्ड विकास अधिकारी सुप्रतीक शाहलाई भेट गर्दै सोनादा क्षेत्रमा पनि क्वारेन्टाइन सेन्टर हुनुपर्छ भनी ज्ञापन पत्र बुझाएका छन्। प्रतिनिधि टोलीमा भूपेन्द्र गुरुङ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिडिया सेल प्रभारी दिनेश साम्पाङ, वाङदी शेर्पा, निमा तामाङ, रुस्तम छेत्री अनि इन्द्रप्रसाद राई रहेका थिए। कोरोना भाइरसको कारण अहिले सम्पूर्ण विश्वमा नै आतङ्कको माहौल छाएको छ। चीन, इटली, अमेरिका आदि देशहरू हुँदै भारतमा पनि यसको प्रभाव देखिन थालेपछि अहिले सम्पूर्ण देश नै लकडाउन अवस्थामा छ। यस अवधि कोरोना भाइरसबारे सामाजिक सञ्जाल आदितिर जनचेतनामूलक लेखहरू तथा भिडियो आदि देख्न पाइरहेका छौँ। कोरोना भाइरसबारे सर्वसाधारणमा जनचेतना जगाउने हेतुले टेलिफिल्म, सन्देशमूलक गीत आदिको निर्माण भइरहेको छ भने सामाजिक सञ्जालहरूमा देखिरहेका पनि छौँ। यस्तै कोरोना भाइरसबारे जनचेतना जगाउने हेतुले गोरुबथान खण्ड अन्तर्गत रोङ्गो क्षेत्रका गायक नील गुरुङ अहिले आफ्नो सन्देशमूलक गीत लिएर आएका छन्। हालमा उनी काठमाडौँमा छन् भने त्यहाँबाट नै उनले एउटा सन्देशमूलक गीत गाएर मानिसहरूलाई कोरोना भाइरसबारे सचेत गराउने हेतुले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। उनको यो गीत अहिले मानिसहरूले सामाजिक सञ्जाल फेसबुक, वाट्सएप आदिमा हेर्न तथा सुन्न पाइरहेका छन्। जनचेतना जगाउने हेतुले तयार पारिएको नील गुरुङको यो सन्देशमूलक गीतले दिएको सन्देशलाई यसरी सुनौँ।
बाजा लिएर उठ। यस गीतको माध्यम भनेको आवाज लिएर बाहिर उठ्नु होइन, घरभित्रैबाट बसेर हामीले पनि केही आवाज उठाउन सक्छौँ। घरभित्रै रहेर हामीले केही परिवर्तन गर्न सक्छौँ भने हामी घरभित्रै रहौँ, सबैलाई सुरक्षित राखौँ, आफू पनि सुरक्षित रहौँ, परिवार, समाज, देशलाई सुरक्षित राखौँ।